सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट अहिले भने चाहिँ यो 2032 सालको ब्याज भन 2032-34 सालमा चाहिँ यो वन विज्ञान अध्ययन संस्थानमा पाइला टेकेको हाम्रा हुनहार विद्वानहरू आउनु भएको छ र 50 वर्ष भइसकेछ। अनि उहाँहरू चाहिँ कोही साथीहरू हुनुहुन्छ अरे हुनुहुन्न, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूलाई चाहिँ क्याम्पसले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सम्मान गरेको छ र उहाँले नै कार्यक्रम गरेर चाहिँ हामीले चाहिँ त्यो 50 वर्ष पहिला उहाँले यो के एक्टिभिटिजहरू गर्नुहुन्थ्यो त्यो याद दिलाउनको लागि चाहिँ हामीले टुरको बस पनि सञ्चालन गरेका छौँ। टुरको बसमा चाहिँ उनीहरूलाई यो जङ्गल घुमाउने अनि होस्टेलमा उहाँहरू बस्नु भएको होस्टेलमा पनि भ्रमण गर्ने र यावत कुराहरू हेर्ने भनेर यो एकदमै इन्ट्रेस्टिङ भिडियो छ, सबैले हेर्न अनुरोध गर्दछु। किसिमको आइसक्यो
है।
बाबुराम भण्डारी उहाँ त जस्ता जस्तै हुनुहुन्छ नि जहिले नि, इभरग्रिन मान्छे हो उहाँ।
Thank you, thank you.
हजुर।
वकिल, वडा सदस्य
अहिले
बसेर
महेन्द्र प्रसाद चौधरी,
हजुर।
उहाँकै जस्तै उहाँ सर जस्तै
पहिलाको हाम्रो साथी
ल।
लाल शाह, करण बोना, सप्तरी,
हजुर। हजुर।
उहाँ
डेरा साग सिमेन्टको डिलर, डेरा साग सिमेन्टको डिलर हो।
हजुर। ल।
सुरुवात चाहिँ आजको दिनबाट गर्छौँ र जल्नेवाला चाहिँ जल्ते रहेंगे। हजुरहरूको फोटो जुन आजबाट जुन हामी सामाजिक सञ्जालमा राख्छौँ, आइएफको पेजमा राख्छौँ, हजुरहरूको जुन पछिको ब्याचहरू छ नि अथवा हजुरको चाहिँ आफ्नै क्लासमेटहरू छ, उसले भन्छ कास यो दिन म पनि गएको भए।
मेरो नाउँ ब्रज किशोर यादव हो।
हजुर।
मेरो घर धनुषा जिल्लाको सबैला नगरपालिका।
हजुर।
म यस वन विज्ञान अध्ययन संस्थानको प्रमाणपत्र त 2 वर्षीय कोर्समा चाहिँ 2032 देखि 2034 सम्म अध्ययन गरेका हुँ।
हजुर। हजुर।
अनि त्यति बेलाको सिस्टम अनुसार के थियो भने त्यो 2 वर्षीय कोर्समा चाहिँ जो राम्रो गर्छ जो स्टुडेन्टहरू त्यसलाई चाहिँ मेरिटको आधारमा चाहिँ अर्को 1 वर्ष जसलाई सिनियर सर्टिफिकेट कोर्स भन्थ्यो, अर्को शब्दमा त्यसलाई प्री डिप्लोमा कोर्स भन्छन्, त्यो हिसाबमा त्यो कोर्स डिजाइन गरेको थियो सिनियर सर्टिफिकेट कोर्स।
हजुर।
त्यसमा हामी सिलेक्सन भएर 1 वर्ष त्यो गऱ्यौँ। त्यो गरिसकेपछि के हुन्थ्यो भने रेन्जरको जागिर पाउँथ्यो। 2 वर्ष गरेपछि फरेस्टर अनि या सहायक रेन्जर र 3 वर्ष गऱ्यो भने रेन्जर।
हजुर।
त्यो गऱ्यौँ, जागिर खायौँ रेन्जरमा, थाहै भयौँ।
हजुर।
थाहै भएको 1 महिना नबित्दै बिएससी फरेस्ट्री खुल्यो नेपालमा।
हजुर।
त्यो बिएससी फरेस्ट्रीमा चाहिँ अध्ययन बिदा लिएर हामी पढ्न आयौँ 3 वर्षीय कोर्स।
हजुर।
त्यो चाहिँ 1 वर्ष गऱ्यौँ पिएन क्याम्पस पोखरामा र त्यहाँ स्थानको अभावको कारणले गर्दाखेरि फेरि यहीँ हेटौँडामा आएर 2 वर्ष बिएससी फरेस्ट्री कोर्स पुरा गऱ्यौँ।
हजुर।
अर्थात् जम्मा जम्मी यो पढाइको क्रममा 5 वर्षको अवधि यो हेटौँडामा बित्यो पढाइमा र 1 वर्ष पोखरामा। यसरी हाम्रो बिएससी फरेस्ट्री पनि कम्प्लिट भयो, नेपालको पहिलो ब्याचको।
हजुर, हजुर।
त्यसपछि हामी जागिरमा गयौँ। जागिरमा पहिला त थियो नि रेन्जरमा।
हजुर।
रेन्जर पदकै किसिमको कुरोमा चाहिँ रेन्जर पदै भएको अवस्थामा कामु डिएफओ भएर काम सुरु गरियो। पछि त्यही पदको थाहै भइयो होइन।
हजुर।
त्यसपछि क्रमशः सेकेन्ड क्लास भइयो, फर्स्ट क्लास भइयो, डाइरेक्टर पदमा क्षेत्रीय निर्देशकको रूपमा काम गरियो, डाइरेक्टर जेनरल भनेको वन विभागको महानिर्देशक भएर काम गरियो।
ओ।
अनि मन्त्रालयमा चाहिँ वन मन्त्रालयमा वातावरण तथा जैविक विविधता महाशाखाको प्रमुख भएर काम गरेँ। डिएफओ भएर विभिन्न जिल्लामा 25 वर्ष काम गरेँ।
हजुर।
डाइरेक्टर भएर 2 वर्ष, डाइरेक्टर जेनरल भएर लगभग 2 वर्ष, अनि वातावरण के अरे मन्त्रालयको महाशाखा प्रमुख भएर लगभग 2.5 वर्ष। यसरी काम चाहिँ गरिवरिकन 2072 साल असोजको पहिलो सातामा चाहिँ अनिवार्य अवकाश रिटायर भयो। रिटायर पछि अब विभिन्न किसिमको त्यो विषयसँग सम्बन्धित एक्सपर्टिजहरू पनि सम्बन्धित क्षेत्रमा दिइयो होइन। घर व्यवहार यसो गर्दै ओर्दै अनि एकताका चाहिँ मध्य प्रदेशको नीति तथा योजना आयोगको सदस्यमा पनि बसेर काम गरियो र अहिले पनि एक्टिभ नै छु।
हजुर,
कुनै काम भेटायो भने गरिहाल्छु, गरि नै रहनेछु भन्ने आफ्नो कुरा राख्दै धन्यवाद।
एकदम एकदम धन्यवाद हाम्रो वज्र किशोर सरलाई धेरै धन्यवाद।
मेरो परिचय यही नै हो।
ल ल, हजुर, चाहिँ धेरै स्वागत छ। अनि तपाईँलाई कस्तो फिल भयो त जुन दिन पहिलो पाइला टेक्नु भएको थियो वन विज्ञान अध्ययन संस्थान हेटौँडामा होइन, तपाईँले पाइला टेक्नुभयो, आज 50औँ वर्ष बितिसकेछन्, कि एकदमै धेरै जस्तो पहिल्यै जस्तो लाग्यो कि हिजै जस्तो कुरा कस्तो फिल गर्नुभएको छ यो 50औँ वर्षपछि चाहिँ फर्किएर यही ठाउँमा आउँदा र यो आफ्नो ब्याचका साथीहरूसँग मिलपत्र गरेर भेटघाट गर्दा कस्तो अनुभव भइरहेछ? यसो हजुरको मुखरबिन्दुबाट केही कुरा बुझ्न चाहन्छु। हजुर
धन्यवाद। सबभन्दा पहिला को कुरा गर्नुभयो। मेरो घर चाहिँ गुल्मी धुर्कोट गाउँपालिका वडा नम्बर 6 हो।
हजुर
अलिक पहिलाको कुरा यहाँले कोट्याइदिनु भयो। म आउँदाखेरि हामी चाहिँ बुटवलबाट आउँदाखेरि त्यो बुटवल नारायणघाट बाटो बनेकै थिएन, त्यहाँबाट 2 दिन हिँड्नु पर्थ्यो।
हजुर हजुर
उता गुल्मीको कुरा त छोडिदिन्छु, गुल्मी पाल्पा त हिँड्न पर्ने परिनै हाल्यो होइन।
अँ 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 हजुर
अनि त्यहाँबाट पनि आधा चाहिँ मलाई लाग्छ चोरमारासम्म चाहिँ हामी डम्फरमा आयौँ।
हजुर
अनि चोरमारा पछि आएर गैँडाकोट बस्यौँ। गैँडाकोटमा बस्दाखेरि पनि 4 बजे डुङ्गा बन्द हुन्थ्यो। अनि पारी त्यो टहरा त्यो राख्थ्यो हाम्रो त्यो जालेवाला खाट हुन्छ नि खटुवा, अनि त्यो खाटमा तन्ना बिछाएर राति सुतेर अर्को बिहान 10 बजे मात्रै त्यो डुङ्गा खुल्थ्यो।
हजुर
अनि त्यसरी नारायणीको डुङ्गा तरेर हामी चाहिँ हेटौँडामा प्रवेश गरे हो। अब त्यो बेला हामी चाहिँ एकदम सबैजना साथीभाइहरू अब एकले अर्कालाई एकदम कोही यताबाट झोला झार्ने, कोही यताबाट झोला झार्ने, यहाँ त गेटमा चाहिँ झोलाको हुन्थ्यो, बेडसेट झार्ने ओर्ने, रमाइलो। भर्खर एसएलसी पास गरेर आएको
हजुर
एकदम अब हामी भाग्यमानी पनि हौँ। हाम्रो श्रद्धेय हाम्रो साथी वज्रकिशोरजीले ल हाम्रो ब्याचको चाहिँ एनिभर्सरी गर्नु पऱ्यो, 50 वर्ष चाहिँ भएछ साथी भन्नुभयो, ल गरौँ त भनेर वास्तवमा एकदम म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। यसको प्रेरणादायक र प्रवर्तक वज्रकिशोरजी नै हो। हामी त उहाँले भनेकोमा हामी चाहिँ पछि लाग्यौँ, ल ल गरौँ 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 भन्दा भन्दै उहाँ धेरै सिन्सियर पनि हुनुहुन्छ।
ओहो हजुर
काममा लागेपछि उहाँलाई चाहिँ त्यो काम नसकी हुँदैन, ए भन्नुहुन्छ, हामीलाई जगाउनुहुन्छ, त्यो सब गर्नुहुन्छ। यसले गर्दाखेरि बडा सफल पनि भयौँ। यत्रो साथीभाइहरू, हाम्रो मैकरजी एक नम्बर फुटबल खेलाडी हुनुहुन्थ्यो, उहाँ चाहिँ बिचराले लट्ठी टेकेर आउनुभयो। अब कतिपय साथीहरू त मैले पनि चिन्न सक्दिनँ, झट्ट हेर्दा हाम्रो एकजना साथी धोती लाएर कति मिठो पुरा नेताजी जस्तो भएर आउनुभएछ भनेको अनन्य मित्र, जुन बच्चामा हामी चाहिँ एकदम एक ग्राउन्डमा जान्थ्यौँ, खेल्थ्यौँ, बडा डिसिप्लिन थियो।
हजुर
हामी सकि नसकी अहिले मैले अघि नै भने हामी त त्यो कहाँ छोड्न पाइन्थ्यो, खाकीको ड्रेस, चट्ट सेतो कटु सेतो ऊ चाहिँ भेस्ट, अनि लाएर चाहिँ एउटा टाइम टेबल थियो, शुक्रबार मात्रै हामी बाहिर निस्कन पाउँथ्यौँ, त्योभन्दा बढी हामी चाहिँ निस्कन पाउँदैन थियौँ।
हजुर
कहिलेकाहीँ चाहिँ निस्कन पऱ्यो भने बडा डर लागेर त्यो बाटो छिरी छिरी ए डिन साहबहरू देखिनुहुन्छ कि के हुन्छ कि गाह्रो हुन्थ्यो। अब सब भगवान्को कृपाले, ईश्वरको कृपाले 50औँ वर्षपछि यसरी सबैजना अब धेरै ठाउँमा हामी डुल्यौँ भनौँ न।
हजुर
हामी चाहिँ म पनि सहसचिवबाट रिटायर भयो, म क्रिकेट आयोगबाट सुर्खेतबाट रिटायर भएँ।
हजुर।
धेरै जिल्लाहरूमा पर्वत, म्याग्दी, मुस्ताङ, दार्चुला, अब धेरै रौतहट, धेरै ठाउँहरूमा भनौँ न, अब 30-32 वर्षको दौडानमा धेरै ठाउँहरूमा डुलियो, सब साथीभाइहरूको माया पाइयो भनौँ। यति नै भन्दै अब आज त अलिकति उमेर पाएका पनि भए जस्तो लाग्छ, कोही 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 हिजोको त्यो फुच्ची अवस्था आज 50 वर्ष।
अनि तपाईँ त भनौँ न एक किसिमले चाहिँ 50औँ वर्ष भयो चाहिँ यो पाइला टेक्नु भएको, पहिलो पाइला टेक्नुभयो यो वन विज्ञान अध्ययन संस्थानमा। तपाईँ 50 वर्ष नपुगे जस्तो हँसिलो रसिलो कसिलो हुनुभएको छ, यसो के रहस्य छ कि क्या हो? अरू साथीहरूलाई पनि भनिदिनु पर्यो।
यस सर त्यो हेर्ने साथीभाइहरूको हेर्ने नजरिया हो। जब मान्छेलाई चाहिँ आहा कस्तो राम्रो भन्यो भने त त्यसै राम्रो हुन्छ, सरले मलाई एप्रिसिएट गर्नु सबै साथीभाइहरूको यो हेर्ने नजरिया हो। अलिकति हेल्थमा कन्सियस पनि रहनुपर्छ, साथीहरू सबै उस्तै देखिनुहुन्छ, खासै त्यस्तो फरक कारण त्यस्तो फरक त छैन।
हजुर, एकदमै एकदमै इनर्जेटिक देख्नु भएको छ। ल, हजुरलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद र तपाईँको कन्ट्रिब्युसन चाहिँ राष्ट्रलाई गर्नुभयो त्यो एकदम उदाहरणीय छ।
हवस्, thank you, हवस्, धन्यवाद।
ल, हजुरको नामसहित चाहिँ यसो।
सानो परिचय।
मेरो नाम लाल नारायण सिंह हो।
हजुर।
घर मेरो गौर नगरपालिका वार्ड नम्बर 9।
हजुर।
अनि सर्टिफिकेट कोर्स यो 32-34 नै हो।
यो हाम्रो यो सबै त 32-34 हो।
अनि त्यसपछि कन्टिन्यू सिनियर सर्टिफिकेट कोर्स, त्यसपछि बिएससी फरेस्ट्री म सेकेन्ड ब्याचमा, नेपालको सेकेन्ड ब्याचमा गरेर त्यसपछि रेन्जरमै केही दिन मैले जागिर खायौँ। त्यसपछि डिएफओ भएर, पहिलो डिएफओ भएर मुगुमा गइयो। मुगुबाट इलाम, इलामबाट सल्यान, सल्यानबाट प्युठान, प्युठानबाट बर्दिया, बर्दियाबाट लमजुङ, लमजुङबाट गोर्खा, अनि गोर्खाबाट फेरि एमएससी पढ्न फिलिपिन्स गइयो।
ओहो।
अनि 2.5 वर्षको एमएससी सकेर आएपछि फेरि लमजुङ, लमजुङबाट दाङ, दाङबाट बझाङ, बझाङबाट मोरङ, मोरङबाट कञ्चनपुर र त्यसपछि कैलालीमा आएर रिटायर भयो।
ओहो। ओहो।
करिब करिब 30 वर्ष डिएफओमा काम गरियो र विभिन्न जिल्लामा काम गरियो।
ओहो।
त्यस्तै रिसर्चमा पनि काम गरियो, यो ट्री इम्प्रुभमेन्ट प्रोग्राममा पनि काम गरियो र अहिलेसम्म एक्टिभ नै छु, काम गर्दैछु। र अहिले पनि मेरो फिल्डमा जानलाई मतलब फिक्स भइसकेर अन्नपूर्णानन्द दास हाम्रो सचिवज्यू गइसक्नुभयो। मलाई भन्नुभयो तपाईँ पनि सँगै हिँड्नुपर्छ। मैले भने मेरो साथीहरूको काम छोडेर म मतलब त्यो भेटघाट छोडेर म जाँदिनँ, त्यस कारणले म 1-2 हप्ता पछि आउँछु। मेरो साथीहरू कामको लागि भेटघाटको लागि म यहाँ उपस्थित छु र यसपछि म फेरि मतलब यहाँबाट जाने बित्तिकै फिल्डमा जानुपर्नेछ, एक्टिभ नै छु। धन्यवाद।
ल, धेरै धन्यवाद उहाँको। आहा।
यो सैल्युट यहाँ हाम्रो त्यो जमानाको अफिसरहरूलाई र दिवंगत भएर जाने हाम्रो मित्रहरूको लागि थियो।
हजुर।
किनभने वन विज्ञानमा प्रवेश गरेपछि र ड्रेस लगाइसकेपछि हाम्रा सरहरूलाई सैल्युट बडा पसन्द हुन्थ्यो। सैल्युट दिएपछि पुरा डिसिप्लिनमा हुन्थ्यो।
हो।
र मेरो नाम उत्तिमलाल शाह, घर सप्तरी, जिल्ला बोधे बर्साइत, वार्ड नम्बर 1, हाल लाहान।
हजुर। हजुर। हजुर।
म चाहिँ 2034 सालबाट वनमा चाहिँ प्रवेश गरेको जोबको सिलसिलामा। अनि 2071 साल माघ महिनामा म अनिवार्य अवकाश भएको। सेवा अवधि भन्नुहुन्छ भने झन्डै 36-37 वर्ष भयो।
ओहो, धेरै गर्नुभएछ हजुरले।
उत्कृष्ट काममध्ये भन्नुहुन्छ त भने नेपालमा कोशी पहाडी परियोजना जुन थियो, कोशी हिल्स भन्थ्यो, खाडेबाट सामुदायिक वनको सुरुवाती भएको थियो।
हजुर। हजुर।
पूर्वाञ्चलमा सामुदायिक वनको सुरुवाती धनकुटा र भोजपुर जिल्लाबाट भएको। जुन बेलामा सामुदायिक वनको नियम पनि बनेको थिएन, त्यो बेलामा हामीले सामुदायिक वन सम्बन्धी प्रचार प्रसार गरेर समूहहरू भोजपुर जिल्लामा हस्तान्तरण गराएको थियौँ।
हजुर। ओहो, हो, धेरै ठुलो काम गर्नुभयो तपाईँले।
त्यतिखेर वनको नियम पुरानो नियम अनुसार थियो, जबकि नियम चाहिँ तपाईँको पछि बनेर आयो। सामुदायिक वनले गर्दाखेरि, किनभने त्यो अवस्थामा वनको यस्तो जर्जर अवस्था भइसकेको थियो पहाडी जिल्लाहरूमा कि वन यदि सामुदायिक वन नबनेको भए सायद वन प्राविधिकहरूले हामी वन प्राविधिक हौँ भन्ने जो अहिले हामी एउटा गर्व गर्छौँ त्यसमा प्रश्न चिन्ह खडा हुने थियो। तर सामुदायिक वनको प्रचारमा हामी निरन्तर लाग्यौँ। सामुदायिक वनको भोजपुर जिल्लाकोमा हामीले काम गर्यौँ खाडेप अन्तर्गत हामीले कोशी प्रदेश। जोबको सिलसिला भन्नुहुन्छ भने मेचीदेखि लिएर मेची नदीबाट सुरु गरेर कर्णालीसम्म काम गरेको, जसमध्ये सुरुमा सङ्खुवासभा, त्यसपछि झापा, झापाबाट भोजपुर, भोजपुरबाट मोरङ, मोरङबाट सिरहा, सिरहाबाट नुवाकोट, नुवाकोटबाट रौतहट, रौतहटबाट दैलेख, दैलेखबाट चाहिँ नवलपरासी, दैलेखबाट चाहिँ दैलेखबाट चाहिँ तपाईँको नवलपरासी आयो, नवलपरासीबाट चाहिँ दोलखा, दोलखाबाट उदयपुरमा गएर रिटायर भयो। जुन एकपटक बसेको जिल्ला म दोहोऱ्याएर बस्दिनँ सर।
हो, एकदम राम्रो। ल, हस्,
यही हो सर हाम्रो।
हुन्छ। हजुरलाई यस्तो अमूल्य जानकारीलाई धेरै धेरै धन्यवाद र राष्ट्रलाई दिएको गौरवप्रति त हामी एकदमै खुसियाली व्यक्त गर्दछौँ।
मालन्धर।
हजुर।
हेटौँडा मकवानपुरवासी।
हजुर।
जब मैले 2-3 वर्ष जागिर खाएँ, त्यसपछि आफ्नो जागिर छोडेर व्यवसाय गरेर।
हजुर। एकदम राम्रो, त्यो पनि कन्ट्रिब्युसन गरिरहनु भएको छ। हजुर।
प्रसाद शाह हो।
हजुर।
घर महोत्तरी जिल्ला पोखरभिन्डा वार्ड नम्बर 1 हो। हाल सम्सी गाउँपालिका पर्छ र मैले तत्काल बसाइ जनकपुरमा वार्ड नम्बर 8मा छ। मैले पनि सर्टिफिकेट लेभल 2032-34मा यहाँबाट पास गरेँ।
हजुर।
त्यसपछि फरेस्टरमा नियुक्ति धनकुटा वन डिभिजन अन्तर्गत तेह्रथुममा गयो, अनि त्यहाँ काम गरेँ। त्यसपछि अब विभिन्न जिल्लामा, अब धेरै जिल्लामा होला घुमेको, अब त्यति काम गर्दै गर्दै महोत्तरी जिल्लाबाट 72मा रिटायर भएर अहिले अब घरमा बस्छु, घर व्यवहार गरिरहेको छु।
हजुर। एकदम धन्यवाद, एकदम धन्यवाद सरलाई। अब हजुरको अलिकति ल।
मेरो नाम सहदेव शाह हो।
हजुर।
घर महोत्तरी जिल्ला, गाउँपालिका वार्ड नम्बर 7मा।
हजुर। ल ल।
सहायक रेन्जर, पहिले फरेस्ट्रीमा जागिर खाएको, त्यसपछि सहायक रेन्जर
हुँदै हुँदै कहाँसम्म पुग्नुभयो हजुर?
सहायक वन अधिकृतबाट रिटायर भयो।
ल ल ल, एकदम धन्यवाद। उहाँले चाहिँ देशको सेवा गर्नुभएको। हजुर।
म सूर्यकान्त मिश्र।
हजुर।
मेरो घर महोत्तरी जिल्ला जलेश्वर नगरपालिका वार्ड नम्बर 6 मा पर्छ।
हजुर।
र हालको बसाइ ललितपुर को महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 मा छ।
हजुर।
र मेरो चाहिँ यो 32-34 त हाम्रो सबैको भयो। तेस्रो ब्याचमा बिएससी फरेस्ट्रीमा मैले यहीँबाट गरेको। हाम्रो पढाइ यहीँ हेटौँडाबाटै पुरा भयो। पोखरा चाहिँ जानु पऱ्यो, यहीँ सुरु भयो, यहीँ पुरा भयो। त्यसपछि 2001 र 3मा एमएससी गर्न देहरादुन गइयो।
हजुर।
र यो रेन्जरदेखि सहायक वन अधिकृत, जिल्ला वन अधिकृत, उपसचिव भएर विभिन्न ओहदामा काम गर्दा 37 वर्षसम्म 13वटा जिल्लामा काम गरेर 72 साल जेठमा म अवकाश पाएँ।
हो, एकदम एकदम। तपाईँको कन्ट्रिब्युसनलाई धेरै धेरै धन्यवाद। तपाईँले एकदमै राम्रो गर्नुभएको छ।
म योगेन्द्र प्रसाद शाह, सिराहा जिल्ला मिर्चिया नगरपालिका वार्ड नम्बर 5 मेरो घर हो। म त्यही 32-34को सर्टिफिकेट कोर्स, 34-35को सिनियर सर्टिफिकेट कोर्स गरेको छु।
हजुर।
सेकेन्ड ब्याच हो हामी बिएससी फरेस्ट्रीको। र मैले रेन्जर, सहायक वन अधिकृत र वन अधिकृत सचिवसम्म करिब 34 वर्ष जागिर गरेर विभिन्न करिब 15-16वटा जिल्लामा काम गरेँ।
हजुर। हजुर।
र अहिले रिटायर्ड लाइफ बिताइरहेको छु। आनन्द छ, ठिक छ।
होइन, देख्दाखेरि इनर्जेटिक देख्नु भएको छ, एकदम हँसिलो कसिलो रसिलो देख्नु भएको छ हजुर। अब अझै पनि आउँदा दिनमा पनि यस्तै।
भने रुख बचायो भने सुख पाउँछ।
हो, लेखाएर कति राम्रो। ल ल ल, धेरै धन्यवाद।
रुखले दिन्छ रुखले दिन्छ सुख।
हस् हस्।
त्यही कुरा।
ल हजुर।
मेरो नाम दुःखहरण शाह।
हजुर।
मेरो घर जिल्ला महोत्तरी मटिहानी नगरपालिका वार्ड नम्बर 5।
हजुर।
म 2032-34 सेसनमा यहीँबाट पास गरेको छु।
हजुर।
मेरो जागिर 35 वर्ष 6 महिना।
ओहो।
सुरुमा सिन्धुली 2.5 वर्ष, कैलाली 8 वर्ष, त्यसपछि बैतडी 1 वर्ष, अनि सर्लाही 7 वर्ष, अनि गोर्खा 14 वर्ष 2 महिना,
हजुर। ओहो। ओहो।
अनि यता सिराहा 2.5 वर्ष जागिर गरेर छोडेको। म 2063 सालमा सहायक वन अधिकृत बदुवा भएर
हजुर। ओहो, उहाँले धेरै ठाउँमा धेरै जिल्लाहरूमा चाहिँ एकदमै राम्रो काम गरेर चाहिँ उहाँ रिटायर हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
नीलाम्बर मिश्र।
हजुर।
मेरो घर जलेश्वर नगरपालिका वार्ड नम्बर 6। हाल म जनकपुर नगरपालिका उपमहानगरपालिका 6 मा बस्छु। र म 40 सालदेखि वाइल्ड लाइफमा जागिर सुरु गरेको र यहाँ थर्ड ब्याच बिएससी गरेको।
हजुर।
अनि 2002मा नर्वेबाट एमएससी
ए हो।
र यहाँबाट उपसचिव भएर निकुञ्ज वाइल्ड लाइफ वन्यजन्तु संरक्षण विभागको पहाडी बेल्टको एक दुई ठाउँ मात्र सायद जागिर नगरेको होला, तराईमा बर्दिया बाहेक सबैमा
हो, धेरै वर्षको अनुभव रहेछ हजुरसँग त यो बारेमा है।
32 वर्ष जागिर गरेर 70 सालमा रिटायर भएँ।
ल, एकदमै धन्यवाद, तपाईँको कन्ट्रिब्युसन त्यसको लागि एकदमै महत्त्वपूर्ण छ।
म सीताराम भगत, घर जिल्ला सप्तरी, शम्भुनाथ नगरपालिका, वार्ड नम्बर 6, पठौना।
हजुर। हजुर। हजुर।
म 2032-34मा यो फरेस्ट्री सर्टिफिकेट कोर्स गरेर फरेस्टर तथा सहायक रेन्जरमा विभिन्न जिल्लामा काम गर्दै 2065 सालमा मोरङ जिल्लाबाट शैक्षिक अवकाश लिएर काम गरेँ।
हजुर। ल, एकदम धन्यवाद हजुरलाई होइन। हजुरको बाँकी जिन्दगी एकदमै इनर्जेटिक तरिकाले बितोस्।
मेरो नाम ध्रुव कुमार गिरी, घर रौतहट।
हजुर। हजुर।
39 वर्ष 3 महिना जति जागिर खाएको वनमा, 2032-34 सालको ब्याच।
हजुर।
अनि बैतडी, सोलुखुम्बु, काभ्रे, रौतहट, सर्लाही, धनुषा, महोत्तरी सबै गरेर जागिर बिताइयो।
हजुर।
अनि हामी यसो गोल्डन जुब्ली 50 वर्ष भएको उपलक्ष्यमा एक ठाउँमा भेला हुन पाउँदा बहुत खुसी लागेको छ।
हजुर।
खुसीले गदगद भएका छौँ।
हजुर।
साथीहरू पनि धेरै पुराना साथीहरू पनि भेट्यो, बचपनको साथीहरू भनौँ, अनि खुसी लाग्यो।
हजुर।
अनि यसै कारणले अब हामी एक ठाउँमा भेला भएको नाताले धरतीमा छ सबै चिज, खोजे मिल्छ घरिघरि।
हजुर। हजुर। आहा।
2032 साल 32-34 जस्तो ब्याच पाइँदैन हामी कसै गरी।
आहा, कस्तो राम्रो।
मायाको मोहले गर्दा नारी रत्न अनेक छन्, मायाको मोहले गर्दा नारी रत्न अनेक छन्, 2032-34 जस्तो ब्याच धेरैमा एक छ।
आहा। आहा, एकदम इनर्जेटिक हो, एकदमै धन्यवाद हजुरको कन्ट्रिब्युसन होइन, राष्ट्रले प्रयोग गर्नेछ। अलिकति यो खुट्टा टेकेर हिँड्न पऱ्यो त, तर मान्छे हेर्दा त शेर जस्तै देख्नु भएको छ, केही कम्ती छैन होइन।
ए जमानामा पनि सेरै थियो
हो हो, केही छैन होइन, हट्टाकट्टा देख्नुहुन्छ। उहाँलाई चाहिँ अलिकति परिचय।
त्यति बेला पनि।
सर्वप्रथम त म के भन्न चाहन्छु भने यो 50 वर्षपछि आराध्य देवी सरस्वती माताजीसँग अनुरोध गर्न चाहन्छु कि 50 वर्षपछि आएर यो आजको यो समयमा
हजुर। हजुर। हजुर।
पुरानो साथीहरूलाई 50 वर्षपछि भेटाइदिएकोमा धेरै गर्वान्वित ठान्दछु र यो क्याम्पसलाई पनि गौरव गर्न चाहन्छु।
हजुर। हस् हस् हस्, उहाँलाई धेरै धेरै धन्यवाद छ। ल।
र म महिका प्रसाद चौधरी,
हजुर।
घर सप्तरी सोमीनाथ नगरपालिका 12 र लाहान नगरपालिका वडा नम्बर 8 समेतको म निवासी हो।
हजुर। हजुर। हजुर।
म 32-34 सालको म फर्स्ट ब्याचको साथी हुँ।
हजुर। हजुर।
सोही सन्दर्भमा आज बहुत खुसी लाग्छ कि आज यो दिन म उपस्थित हुन पाए आफूले गौरवान्वित ठान्दछु।
हस्, एकदम हजुरले काम गरेको
32-34 कोर्स बितिसकेपछि फर्स्ट मेरो एपोइन्टमेन्ट ओखलढुङ्गा।
ओखलढुङ्गाबाट सुरु गर्नुभयो।
ओखलढुङ्गामा सिराहा जिल्लाबाट पैदल हिँडेर म ओखलढुङ्गासम्म पुगेर गएको खोले खोला खाली ठाउँमा बाटै थिएन त्यतिखेर।
ओहो, ओहो, ल, त्यस्तो गरेर राष्ट्रलाई तपाईँले कन्ट्रिब्युसन गर्नुभयो। तपाईँले जुन कन्ट्रिब्युसन गर्नुभएको छ राष्ट्रलाई, त्यो एकदमै उदाहरणीय छ।
3 वर्षसम्म यहीँ सेवा गरेँ। त्यहाँबाट फेरि सिराहा सप्तरी उदयपुर सोह्र भएर आयो।
हजुर।
त्यतिखेर त्रिपुरा वन डिभिजन थियो।
हजुर। हजुर।
त्यहाँ पनि 3 वर्ष जति त्यहाँ सेवा गरेँ।
ल, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
त्यहाँबाट सेवा गरिसकेपछि वन सेवाबाट नियुक्त भएँ।
ल हस्, हजुरलाई एकदमै धन्यवाद।
मेरो नाम देवेन्द्र प्रसाद महतो हो। मेरो घर रौतहट जिल्ला, अहिले हाल इस्नाथ नगरपालिका वार्ड नम्बर 2 औरैयामा।
हजुर हजुर
32-34 बयसमा यहाँ भर्ना भएँ। गरेर पहिला मेरो नियुक्ति सर्टिफिकेट उसमा फरेस्टर पदमा भएको हो रामेछापमा।
हजुर।
पहिला जिल्ला तामाकोसी वन डिभिजन कार्यालय थियो जिरीमा, जिरी गएँ। जिरीबाट रामेछापमा आएर मैले नयाँ नयाँ रेन्ज कार्यालय खोलेको हो। सेवा गर्दै पश्चिम पनि गइयो। ट्रान्सफर गर्दै 39 वर्ष 6 महिना 16 दिन जति जागिर गरेँ र सहायक वन अधिकृतमा रिटायर भएँ 74 सालमा।
ओहो, तपाईँले एकदमै राम्रो योगदान गर्नुभएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो नाम गणेश झा, घर रौतहट जिल्ला इस्नाथ नगरपालिका वार्ड नम्बर 3 हो। म यहाँ 32-34 सर्टिफिकेट लेभल र 34-35 सिनियर सर्टिफिकेट लेभल यहीँबाट प्राप्त गरेको हुँ। र सुरुको म भू संरक्षणमा रेन्जर पदमा लगभग 7 वर्ष 3 वर्ष काम गरिसकेपछि 38 सालको जुन बिएससी फरेस्ट्री फर्स्ट खोल्यो त्यो बेला के भन्छ 1 वर्ष पोखरा र 2 वर्ष हेटौँडा गरेर मतलब मैले 6 वर्ष हेटौँडा यहीको सेरोफेरोमा बिताएको हुँ। र नोकरीको दौरानमा रेन्जरबाट सुरु गरेको हुनाले मलाई लाग्छ कि मेचीदेखि महाकालीसम्म लगभग पुगेको छु।
हजुर
र जिल्ला मिलायो भने मलाई लाग्छ 20-21वटा जिल्ला जति पुग्छ।
हजुर
र त्यो बेला भनौँ न कि 20-21वटा जिल्लामा काम गर्दै गर्दै अब रेन्जरबाट अधिकृत भयो, अधिकृतबाट डिएफओ पनि भयो, डिएफओबाट अब सहसचिव भएर मन्त्रालय विभाग र अन्तिममा आएर क्षेत्रीय वन निर्देशनालय हेटौँडाबाट 74 सालमा रिटायरमेन्ट लियो।
हजुर।
लगभग 39 वर्ष जति
ओहो, 39 वर्षसम्म यो देशको सेवा गर्नुभयो।
वनमा भू संरक्षणमा वनमा गरेर लगभग
ओहो, हामी नेपाल आफैमा ऋणी छ, त्यत्रो सेवा गर्नुभयो तपाईँले है। र अझै पनि तपाईँ एकदम हृष्टपुष्ट इनर्जेटिक देख्नु भएको छ र अझै काम गर्ने हौसला मिलोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
बाँचुन्जेल त केही न केही त गरिन्छ नि।
एकदम एकदम, हस् हस्, धन्यवाद। हजुर
मेरो नाम देवेन्द्र प्रसाद महतो हो। मेरो घर रौतहट जिल्ला, अहिले हाल इस्नाथ नगरपालिका वार्ड नम्बर 2 औरैयामा।
हजुर हजुर
32-34 बयसमा यहाँ भर्ना भएँ। गरेर पहिला मेरो नियुक्ति सर्टिफिकेट उसमा फरेस्टर पदमा भएको हो रामेछापमा।
हजुर।
पहिला जिल्ला तामाकोसी वन डिभिजन कार्यालय थियो जिरीमा, जिरी गएँ। जिरीबाट रामेछापमा आएर मैले नयाँ नयाँ रेन्ज कार्यालय खोलेको हो। सेवा गर्दै पश्चिम पनि गइयो। ट्रान्सफर गर्दै 39 वर्ष 6 महिना 16 दिन जति जागिर गरेँ र सहायक वन अधिकृतमा रिटायर भएँ 74 सालमा।
ओहो, तपाईँले एकदमै राम्रो योगदान गर्नुभएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई चाहिँ वन विज्ञानमा एकदम उन्नति प्रगति होस्, प्रगति होस्।
सर मलाई पर्दैन सर। सर भयो पर्दैन मलाई।
उहाँलाई
हाम्रो चाहिँ अब प्रोफेसर डाक्टर योगेन्द्र यादव सरले चाहिँ अब केही कुराहरू अलिकति राखेर चाहिँ उहाँ त फेरि अहिले चाहिँ कविता पनि वाचन गर्नुहुन्छ, अहिले यो धेरै नौलो प्रतिभा आइरहेको छ उहाँलाई भन्दै अनुरोध गरेँ मैले।
धन्यवाद वीर डाक्टर साहब। उपस्थित आजको यो दिन 50औँ वर्ष हजुरहरू लकी हुनुहुन्छ। धेरै चाहिँ 50 वर्ष चाहिँ मनाउन गाह्रो हुन्छ। त्यो हिसाबले हजुरहरू हाम्रो गार्जियन, वन विज्ञानकै गार्जियन पहिलो ब्याच फर्स्ट भनेको जहिले पनि फर्स्टै फर्स्टै हो। लाइफमा अथवा ब्याचमा अथवा पपुलेसनमा फर्स्ट हुने भनेको एकैजना हुन्छ। र हजुरहरू जुन वन विज्ञान अध्ययन संस्थानको पहिलो ब्याचलाई हामीले वन विज्ञानकै तर्फबाट
32 सालको त्यो सर्टिफिकेटको हाम्रो पहिलो ब्याच होइन, हामीले पहिला दोस्रो तेस्रो हाम्रो हो।
32-34
हामी बिएससीको बरु पहिलो ब्याच हाम्रो
जे भए पनि हाम्रो यहाँ पहिल्यै।
तर अब यति पाइनियर नै हामीले
अनि हामीले वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पसबाट हाम्रो धेरै हाम्रो आशा अभिलाषा थियो।
damodar@gmail.com हो।
अहिले जहिले पनि हामी यहाँ भाषण गर्दाखेरि कुराहरू गर्दाखेरि यहाँबाट निस्किने जुन सरहरू छ अथवा के भनौँ त्यस्तोहरू छरिएर संसारैभरि बसेको तिनीहरूको एउटा अलुमुनाई अहिले त समाज सबलाई सेयर गरिदिन्छु।
दामोदर DAMODAR जोडेर gmail.com ल हजुर
मेरो नाम दुःखहरण शाह, मेरो घर जिल्ला महोत्तरी मटिहानी नगरपालिका वार्ड नम्बर 5।
हजुर हजुर।
म 2032-34 सेसनमा यहीँबाट पास गरेको छु।
हजुर।
लेबर। मेरो जागिर 35 वर्ष 6 महिना गरेर।
ओहो।
सुरुमा सिन्धुली 2.5 वर्ष, कैलाली 8 वर्ष, त्यसपछि बैतडी 1 वर्ष, अनि सर्लाही 7 वर्ष, अनि गोर्खा 14 वर्ष 2 महिना,
हजुर। ओहो। ओहो।
अनि यता सिराहा 2.5 वर्ष जागिर गरेर छोडेको। म 2063 सालमा सहायक वन अधिकृत बबुवा भएर रिटायर भएँ।
हजुर। ओहो, उहाँले धेरै ठाउँमा धेरै जिल्लाहरूमा चाहिँ एकदमै राम्रो काम गरेर चाहिँ उहाँ रिटायर हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
सम्झनाले भरियो मनको खोलो, गोल्डेन जुब्लीको रमाइलो हाँसो र आँसुको मिसिएको यौवनका ती दिनहरू आज स्मृतिमा सजिएको। ब्रजकिशोरको गहिरो सोच, बाबुरामको सरलता, ब्रजकिशोरको गहिरो सोच, बाबुरामको सरलता, लाल नारायण सिंहको हाँसो, सूर्यकान्तको उज्यालो सपना, योगेन्द्रको नेतृत्व, सीतारामको शान्त स्वर, योगेन्द्रको नेतृत्व, सीतारामको शान्त स्वर, गणेशको जागर, महिकारको मेहनत अमर, लीलाम्बरको माया, ध्रुवको अटल विश्वास, लीलाम्बरको माया, ध्रुवको अटल विश्वास, देवेन्द्रको सिर्जना, दुःख हरणको सहनशील आभास, सहदेवको साथ, मदनको मधुर बोली, उतिमलालको कर्म, कमलेशको हाँसो झोली। कहिले जंगलमा दौडिएको, कहिले माटोमा लडेको, कहिले जंगलमा दौडिएको, कहिले माटोमा लडेको, वन, वन्यजन्तु, पानी र हावासँग सधैँ जोडिएको। त्यो कक्षा, त्यो सेमिनार, त्यो अनुसन्धानको जोस, त्यो कक्षा, त्यो सेमिनार, त्यो अनुसन्धानको जोस आज सबै सम्झनामा बनेको छ अमूल्य कोष, अमूल्य कोष। कसैले भन्यो हामी बुढा भयौँ, कसैले भन्यो हामी बुढा भयौँ, तर मुटुमा अझै आइओएफको सपना जिउँदै रह्यो। हातमा लट्ठी भए पनि आँखा अझै चम्किला, हातमा लट्ठी भए पनि आँखा अझै चम्किला, साथीको हाँसोले फेरि बनायो समय झल्किला। गोल्डेन जुब्लीको त्यो दिन फेरि एकपटक बनायो जीवन नवीन। समय बित्यो तर माया भेटिएन, माया मेटिएन। समय बित्यो तर माया मेटिएन। आइओएफको सम्बन्ध कहिल्यै छुटेन। बाटोमा हिँड्दा पनि फरेस्टरहरू यहाँ आएपछि नमस्कार गर्छन्। यहीँबाट रोजीरोटी हाम्रो वृत्ति विकास सुरु भएको छ। अन्तमा एउटै स्वर गुन्जियो, हामी थियौँ, हामी छौँ र रहनेछौँ सधैँ। हामी थियौँ, हामी छौँ र रहनेछौँ सधैँ। वन जस्तै हरियो, वन जस्तै हरियो हाम्रो सम्बन्ध कहिल्यै नमर्नेछ सधैँ भन्दै यो कविताबाट समाप्त गर्दै जुन अवसर हामीलाई यो चाहिँ आजको दिनमा जुटाइदिनु भएको छ र अब हामी सुरुवात गर्छौँ, घचघचाउँछौँ हजुरहरूको पछिको ब्याचहरूलाई कि हजुरहरू पनि आइदिनुहोस् र आजको दिन जस्तै उहाँहरूलाई हामी स्वागत दिनदिनै गर्न पाऊँ भन्दै र हजुरहरूसँग भएको यत्रो लामो अनुभव, ज्ञान अथवा माया केही छ भने चाहिँ हामीसँग पनि यसको ताजगी बनाउँदै, सामाजिक सञ्जालको जमाना छ, हजुरहरू जहाँ भए पनि अमेरिका अथवा काठमाडौँ गाउँमा जहाँ भए पनि हामीसँग जुडिरहँ र हजुरहरूलाई केही इच्छा छ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यत्रो लामो अनुभव हजुरहरूले दिएको अनुभव चाहिँ
जेनजी
फोटोग्राफ न अब पछि राखौँ न, साउन्ड त पछि राख्नु मिलिहाल्छ नि।
साउन्ड आउँदैन फेरि मेरोमा।
हामी मात्रै त्यसमा होइन, युवा सरहरू पछि।
तर अहिले हजुरहरू अब हामी आउँछौँ।
तपाईँको आफ्नो तरिका सिकाइदिनु।